नमस्कार दाइ,
नमस्कार हजुर।
हजुरको शुभ नाम?
मेरो नाम डम्बर बम्जन हो।
डम्बर बम्जन।
हजुर, म बम्जन थरीबाट।
यो लिपिरहनु भएको देख्दाखेरि मलाई तपाईँको एउटा भिडियो बनाउन मन लाग्यो।
हजुर हजुर हजुर।
तपाईँ कहाँदेखि हुनुहुन्छ, कहाँदेखि आउनुभयो होला तपाईँको?
म दमक बेलडाँगीबाट हो।
ए बेलडाङ्गीबाट।
हजुर, म बेलडाँगीबाट है।
बेलडाङ्गी कति नम्बर?
म बेलडाँगी अहिले बेलडाँगी मात्रै छ, नम्बर छैन है।
ए बम्जन भनेपछि तपाईँ तामाङ है?
तामाङ थरीमा।
ए यहाँ आउनुभएको कति दिन भयो?
हामी 21 गतेदेखि 22 गतेदेखि आएको।
निरन्तर खटिरहनु भएको छ।
हजुर, निरन्तर नै हामी 9 बजी रातिसम्म है खट्छौँ।
हजुर। ए रातिको 9 बजीसम्म खट्नुहुन्छ?
9 बजीसम्म हामी लगातार छौँ है।
कतिजनाको ग्रुपमा हुनुहुन्छ तपाईँहरू?
हामी अहिले जम्मा 29 जना छौँ होला हौ।
आमामा, निकै ठुलो ग्रुपमा पो हुनुहुँदो रहेछ त।
29 जना छौँ है।
भनेपछि तपाईँ बम्जन तामाङ समुदायको हुनुहुँदो रहेछ।
हजुर,
यो धर्ममा कति सालमा प्रवेश गर्नुभयो तपाईँ?
म धर्ममा 50 सालमै भन्नुपर्छ।
50 साल।
हजुर, अगाडि नै भन्नुपर्छ।
निकै लामो समय पो भएछ त। तपाईँलाई यो धर्ममा प्रवेश गरेपछि तपाईँको जीवनमा के कस्तो परिवर्तनहरू भए, कस्तो अनुभूति छ तपाईँसँग, त्यो पनि राखिदिन्न यो एउटा मौका अवसरमा।
हजुर, परिवर्तन हजुर, अनुमति धेरै छ होइन। अनुभूति अब किन भन्दाखेरि स्वयं माङ पाइएको छ होइन।
हजुर
अब यो के भन्नु, अवसर होला, एउटा भाग्य होला।
हजुर
मलाई भाग्य, म आफूलाई भाग्य ठान्छु है। त्यो भएको हुनाले मैले स्वयं माङ नै भेटेको छु गुरुदेव। मैले बुझेअनुसारमा, मैले जाने अनुसारमा के हो भन्दाखेरि
हजुर।
जुगमा एकचोटि महापुरुष
अर्को जन्म हुन्छ, आउनुहुन्छ।
आउनुहुन्छ अनि फेरि पनि अर्को कुलमा जानुहुन्छ भनेर अब शास्त्रहरूमा उल्लेखित गरेको कता कतै पाइन्छ। त्यही भएको हुनाले मैले पनि यो जुगमा मैले पनि यो महापुरुष भेटेको छु। अनि त्यो भएको हुनाले मलाई आफूलाई नै आफै खुसी लाग्छ होइन। त्यसमा मलाई त्यसमै सन्तुष्टि छ। म भाग्यमानी ठान्छु आफूलाई। यस्तै यस्तै नै छ जिन्दगी।
त्यो त यो तपोभूमि ज्ञानभूमिको रूपमा पनि यो परिचित स्थलमा आएर काम गरिरहनु भएको छ।
हजुर
अझ यहाँनिर लिपिरहनु भएको छ।
हजुर,
यो स्थानमा आउँदाखेरि चाहिँ तपाईँलाई कस्तो अनुभूति भयो त्यो पनि राखिदिन्न।
एकदमै स्वर्गमा माङहरूसँग भेट भएको अनि स्वर्गमा पुगेको जस्तो अनुभूति है। अनि अर्को कुरो, यो तपोभूमिमा टेक्नु पाउँदा अत्यन्तै खुसी, अत्यन्तै भाग्यमानी लाग्छ मलाई। म भाग्यमानी नै रहेछु जस्तो लाग्छ, किनभने जन्ममा अब कति कति जन्म बित्दा मात्रै होइन, हामीले चाहिँ अब महापुरुषहरू भेटिन्छ, माङहरू भेटिन्छ भने मैले यो जन्ममा भेटेको छु।
हजुर।
त्यो भएको हुनाले मलाई यही नै खुसी, यही नै म भाग्यमानी नै ठान्छु।
जस्तै यो भिडियो तपाईँको भिडियो संसारका विभिन्न श्रोताहरूले हेरिरहनु भएको छ।
हजुर हजुर
भोलि माघ 1 गते पनि भोलि यहाँनिर ठुलो सेवा पनि हुँदैछ।
हजुर हजुर।
हेर्ने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुरहरू पनि माङ भेट्नुहोला, चिन्नुहोला होइन। महापुरुषहरू यसरी एउटा एकचोटि मात्रै जन्म हुन्छ, पटक पटक हुँदैन। महापुरुषहरूलाई चिन्नुहोला। अनि तपाईँहरूले पनि यसरी नै माङहरू चिनेर माङको सेवा गर्नुहोला, वैकुण्ठको बास गर्नुहोला भन्न चाहन्छु।
नमस्ते।
हस्।